साथीभाइहरू, अहिले पानी परिरहेको छ एकदम है। मैले छाता ओढेर जाँदैछु घर। यहाँ ठुलो मम्मीहरूकोमा आएको थिएँ होइन, पानी परि नै रहेको छ। अघि कालो दिन भएको थियो अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, जाँदैछु यस्तो हिलो बाटो छाता ओढेर साथीभाइहरू होइन। के गर्नु त, जिन्दगी यस्तै छ होइन। अब के गर्छु भन्दा घरमा गएर टक्क गीत सुन्दै बस्छु, लाइन नजाओस् भन्ने भन्छु म चाहिँ। लाइन चाहिँ गइहाल्छ है, अब कहिले काहीँ चाहिँ पानी पर्नु पाएपछि लाइन जान्छ है, अनि यस्तो नहोस् भन्छु क्या होइन। अनि हाम्रो चाहिँ बर्खी बिदा भएको छ स्कुल चाहिँ होइन, बर्खी बिदा स्कुल दिनुभएको सरहरूले, धन्यवाद सरहरूलाई। बर्खा भइ नै रहेको छ अब, तर काम चाहिँ खासै छैन अहिले चाहिँ। काम भनेको साउनमा हुन्छ धेरै जसो हाम्रो चाहिँ। साउनमा अब कोदो सोदो के के रोप्नु हुन्छ होइन, साउन 4 गते लाग्छ अरे स्कुल। अब हामी साउनमा बिदा हुनुपर्ने हो, तर केही पनि छैन। म केही भन्नु खोज्दिनँ यस्तो विषयमा, सरहरूकै मर्जी हो है। अनि होमवर्क धेरै छ, होमवर्क पनि गर्नुपर्ने छ साथीभाइहरू, टक्क लगाएर होइन। पानी परि नै रहेको छ अहिले। सरर ब्याकग्राउन्डमा केही पनि हाल्दिनँ, म्युजिक केही हाल्दिनँ, यो पानीको आवाज ब्याकग्राउन्डहरूको सुन्दर। अनि टक्क गएर गीत घन्काउँछु, सुत्छु होइन। तर के गर्नु साथीभाइहरू, एउटा कुरो क्या हो, जस्तै मैले एउटा गीत बजाउँछु कि, अनि एउटा साथी मेरो छ माथिल्लो घर तल्लो घर होइन, मैले गीत बजाउँदाखेरि उसले पनि बजाइहाल्छ क्या, किन हो पनि यस्तो भएको पनि। एकदम डाहा डाहा रिस छ हाम्रो समाजमा, किन हो पनि। जब मैले गीत बजाएँ होइन, गीत आनन्द सुन्न थाल्यो नि, त्यसले पनि यो आवाजमा घन्काउन थालिहाल्छ क्या। जहिले मैले बजाउँछु नि गीत, अनि मैले जुन गीत बजाएँ त्यही गीत डाउनलोड हान्ने बजाउँछ। मैले जुन गीत सुन्न थाल्यो त्यही गीत डाउनलोड हान्छ अनि बजाइहाल्छ क्या। मैले जुन गीत बजाएँ त्यही गीत बजाइहाल्छ क्या। यस्तो के भएको साथीभाइहरू भनिदिनुहोस् त यार, यो समाज के हो क्या यो हाम्रो, यो मिल्नु पर्दैन यार। पानी पऱ्यो म रोकेको साथीभाइहरू, मान्छेहरू यहाँनिर। आमा पानी चुहे चु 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 कहिले नबिर्सिने। पानी पऱ्यो। पानी परि नै रहेको छ साथीभाइहरू होइन, टक्क लगाएर यस्तो यो के हो पनि यस्तो पानीमा यस्तो के हो नि यो पानी त एकदम ठुलो बरममा पानी चुन थाल्यो यो छाताबाट, हेर्न सक्नुहुन्छ। के हो यो, राम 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 राम, बाटो पनि यस्तो हिलो छ कि यत्तरी साथीभाइहरू हेर्नु न, यत्तरी बल्ल बल्ल पिच आउनु आँट्यो, पानी ठुलो परिरहेको छ। यो भ्लगमा कहिले हाल्नु त हौ, पानी परेको भ्लग कहिले हाल्नु हौ? कतिको साथीभाइहरू बिजोग बनायो त हौ। गाडी आयो यार यो बेला क्या बिजोग, आमा कत्रो पानी परेको हेर्नु त। हेत्तेरी के हो यो साथीभाइहरू, पानी परिरहेको साथीभाइहरू, टक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँ। आमा हेर्नुहोस् न यो के गरेको त्यहाँ चाहिँ। कहिले नबिर्सिँदे मलाई यस्तो पानीमा गीत गाउँदै हिँड्दैछु साथी त भाइहरू। फोन चार्ज पनि छैन होइन, फोनमा चार्ज भनेको चाहिँ मेरो 34% छ, 34% हुन्छ। भिडियो बनाउँछु, चार्ज लाउँछु म घरमा गएर 100% बनाउँछु चार्ज। अनि लेख्नुपर्ने छ भोलिदेखिको लेख्छु म, भोलि सोमबार बेलुका 1 घन्टा लेख्छु म, दिनको 1 घन्टा लेख्छु म होइन, दिनको 1 घन्टा लेख्छु। अरू दिन त लेख्दिनँ हौ, यस्तै हो जिन्दगी साथीहरू, के छ हौ जिन्दगी। मैले पनि चुवा त हो, एकदिन रमाइलो गरौँ। हेर्नुहोस् त पानी परेको पछाडि अलिक अहिले त हुन्छ नि यार, यो सबै पानी हो, अघि नै कालो भएको थियो कि बिहानदेखिको दिउँसोभरि चाहिँ टन टन घाम लाग्छ कि, अनि चाहिँ पानी पर्न थाल्छ क्या। यो के हो, यो मौसमले के हो? डेली डाइरेक्ट म घरमा सबै भ्लग बनाइराखेको हुन्छु है साथीभाइहरू। पानी परिरहेको छ र पनि म भ्लग बनाउनु छोड्दिनँ। पानी परोस्, हाम्रो पानीले केही गर्नु सक्दैन। हाम्रो भनेको भ्लग बनाउनु मात्र चलिरहेको हुन्छ। मान्छे जेसुकै भन्नुहोस्, आफ्नो काम हो। कन्फिडेन्टको साथमा भ्लग बनाउँछु के हो होइन, कन्फिडेन्टको साथमा भ्लग बनाउँदैछु।
पानीमा भिडियो बनाउनु पर्दा यस्तो रहेछ कि हान्नु कि भनेर सोचिरहेको छु। के गरौँ त हौ? थम्बनेल त चाहियो नि त यार, थम्बनेल के गर्नु, घरमा खिचौँ त होइन, यहीँ खिच्छु, थम्बनेल खिचौँ ल साथीभाइहरू। यो थम्बनेल। ल थम्बनेल पनि भइगयो साथीभाइहरू। पानी अलि रोकिएको छ अहिले चाहिँ, रोकिएको होइन, जताततै छ। घर आइपुग्न आँटेको म चाहिँ। कहिले नबिर्सिने मलाई। होइन, पानी अलि अलि रोकियो अहिले चाहिँ, हल्का पानी रोकिएको अवस्था। दर्शकवृन्द, हामी देख्न सक्छौँ पानी रोकेको अवस्था छ। घर पनि पुग्न आँटे साथीभाइहरू, साथीभाइहरू। दिन खुलिन थाल्यो अलिअलि चाहिँ, अलिअलि दिन उक्लिन थालिसकेको छ उहाँ पारी। हुन त खासै क्यामेराले भ्यायो, खासै क्यामेराले फोकस गर्न सकेन आकाशमा। उहाँ अलि देखिएको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, म चढ्दैछु माथि, म माथि चढ्दैछु उकालो। एकअर्कामा किन रिस डाहा गर्नु भन्छु क्या, आफ्नो आफ्नो जिन्दगी छ, बाँच्नु पऱ्यो होइन। एकअर्कामा रिस डाहा गरेर कामै छैन क्या साथीभाइहरू। अर्कोले के गर्छ भनेर हेरेर त हुँदै हुँदैन नि, जिन्दगी सफा भइहाल्छ नि। त्यसरी त एकअर्कामा डाहा जलन गर्न थाल्यो भने त हुँदैन। आफूसँग जेसँग रहौँ क्या भन्छु म साथीभाइहरू। अनि शत्रु बन्न खोज्छन् मान्छेहरू, शत्रु बनेर के काम होइन, शत्रु बनेर कामै छैन। मित्र बन्नु, सबैसँग मिलौँ हाँसी खुसी। अहिले चाहिँ अघि मैले गीत बजाएको थिएँ अनि अहिले चाहिँ बन्द गरेछ। अब गीत सुन्नलाई पनि यस्तो छ साथीभाइहरू, चिप्लो बाटो चाहिँ यस्तो लड्यो भने मान्छे हाँस्छ यार। एकदम बिस्तारै हिँडौँ, मेरो मोबाइल छ हातमा। पानी परिरहेछ। बिस्तारै, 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 बिस्तारै। ओहो। ओहो। ल, घरमा आयो त यार। कहिले नबिर्सिने मलाई। घर आइयो, घर आइयो। मम्मी के गर्नु, तरकारी पकाउँदैछ? के छ नि हालखबर अनि? ठिक छ हालखबर? मम्मी त्यो आलु दाल पकाउनु आँट्नु भयो कि के पकाउनु आँट्नु भएको? ओहो, भात चाहिँ पाकिसकेको छ कुकरमा। के हो यो? चुलामा भात पाक्न आँटिसक्यो। बल्ल बल्ल पानी रह्यो। तपाईँहरू हेर्नुहोस्, हाम्रो मम्मी के गर्छ मम्मी? आज हामी के पकाउनु? आलु दाल? तर कालो आयो नि त। ल, माथि राख ल। कस्तो त हुन्छ, मैले गीत बजाएँ, यता घर घर थाल्दो रहेछ क्या। त्यस्तो रिस डाहा गरेर हुन्छ मान्छेहरू। त्यो मित्र बन्नु पर्छ, शत्रु बनेर के काम, मित्र बन्नु पर्यो, मित्र। जाँठो आफूले गीत बजाएर आएको छ त, रिस डाहा पनि के छ र मान्छेहरूलाई, होइन साथीभाइहरू? कहिले नभेटिने मलाई।